यसैगरी सुतजीले शौनकजीलाई बताउँदै हुनुहुन्छ, काल व्याल मुखग्रास सत्रासनिणा सहेतवे श्रीमद्भागवतं शास्त्रं कलौ किरेण भासितम्। कलियुगका जीवलाई पटक पटक कालरूपी सर्पको मुखमा पर्नु नपरोस् भनेर शुकदेवले परीक्षितलाई भागवत सुनाएका थिए। भागवत भन्दा पवित्र एवं पापनाश गर्ने अर्को कुनै साधन छैन। जसले पूर्वजन्ममा धेरै पुण्य गरेका हुन्छन् अथवा जसको जन्म जन्मान्तरणको पुण्यको उदय हुन्छ, त्यस्ताले मात्रै यो जन्ममा भागवत सुन्ने सौभाग्य प्राप्त गर्दछन्। ल हेर्नुहोस् त, पूर्वजन्ममा चाहिँ सत्कर्म गर्ने मान्छेहरूले मात्रै यो जन्ममा भागवत सुन्ने अवसर पाइने रहेछ। हेर्नुहोस् कस्तो छ है लीला, भगवानको लीला अपरम्पार छैन त। जब शुकदेवले राजा परीक्षितलाई भागवत सुनाउन लागे, त्यस बेला अमृतको घडा बोकेका देवताले आएर भने, हे शुकदेव, हामी परीक्षितलाई अमृतपान गराएर अमर बनाइदिन्छौँ, त्यसको बदला हामीलाई भागवत सुनाउनुहोस्। हेर्नुहोस्, भागवत सुन्नको लागि कति लालायित, अमृत पान गराएर अमर बनाइदिने सम्मको बाचा, त्यो के का लागि भन्दा भागवत चाहिँ सुन्ने सौभाग्य प्राप्त गर्नका लागि। भनेपछि भागवतको महिमा कस्तो छ हेर्नुहोस्। म एउटा उदाहरण दिन्छु यहाँहरूलाई। म सानो बच्चा बेलामा भन्नु र बच्चा बेलामा भन्नु एउटै हो भन्नु होला, होइन? मैले जानेपछिको कुरा गरेको। म हजुरबुवासँग गाउँको घरमा बाहिर के हुन्छ, काठको हामीले के हाल्थ्यौँ बस्नका लागि भने, बस्नको लागि काठले हामीले त्यो राखेका हुन्थ्यौँ। भन्न ठ्याक्कै मलाई आएन, तर यस बस्ने एउटा काठको बाहिर राखिएको फलैँचा भन्छ के भन्छ, त्यहाँ बसेर हजुरबुबासँग मासका दाना, हाम्रो गाउँघरमा आफ्नै बारीमा के फल्छ, मास फल्छ, मस्याङ फल्छ, भटमास फल्छ, मकै फल्छ। मासका दानाहरू बारीबाट झारेर ल्याएको, खलामा झारेपछि आएर घरमा ल्याएर के गर्नुपर्छ, केलाउनुपर्छ। केलाउँदै बासँग गुनगुनाउँदै बसेका ती क्षणहरू के भए त भन्दा अहिले इतिहास भए। हजुरबुबा वैकुण्ठ प्रस्थान गर्नुभयो, हामी यहाँ एक्ला भयौँ। तर भगवानलाई सम्झेर ल्याउँदा हजुरबुवाले उहाँ भगवानको सानिध्यमा वैकुण्ठमा खुसी भएर बसिरहनु भएको छ भन्ने हामी श्री वैष्णवहरूले त्यसरी बुझ्छौँ। मैले त्यसरी बुझेको छु र म हजुरबुवालाई सधैँ स्मरण गर्छु, गरिरहेको छु। त्यो इतिहास भयो भने हाम्रो यहाँ भागवत हेर्नुहोस् त, अहिले पनि भागवतको महिमा उस्तै छ, महत्त्व उस्तै छ। अनवरत रूपमा इतिहास नहुने गरी सधैँ भागवतको यति महत्त्व छ। हेर्नुहोस्, त्यो बेला परीक्षितलाई अमृतपान गराएर अमर बनाइदिने बाचा गर्दै त्यो बदलामा चाहिँ हामीलाई भागवत सुनाउनुहोस् न हे शुकदेव भनेर देवताले आएर भनेका थिए। भनेपछि अहिले पनि हामी यो भागवत सुन्दाखेरि के हुन्छौँ? भागवत सुन्दा हामीले सुनिरहेको हुन्नौँ, अमृत पान गरिरहेका हुन्छौँ भनेर गुरुदेवहरूले भन्नुहुन्छ। म त एउटा सानो अज्ञान मानव हुँ, म भर्खर अध्ययन गर्दैछु। ल आउनुहोस् सँगै सुनौँ, मैले जानेको म पढ्छु। पढ्ने बानी पनि हराएछ, हेर्नुहोस् गाह्रो छ है। शुकदेवले विचार गरे त्यसपछि, र कहाँ काँच कहाँ मणि, काँचले त मणि साट्न पाइँदैन नि। भागवतको कथा सदाका लागि जन्म मृत्युको चक्रबाट छुटाएर मुक्ति दिने मणि हो भने स्वर्गको अमृत काँच समान। त्यो भनेको के? ठ्वाक्क ठोक्यो, फुटिहाल्यो। मणि फुट्छ त, मणिको महत्त्व, मणि पाउनै गाह्रो छ, मणिको महत्त्व छुट्टै छ।
सिसासँग मणि साट्न खोज्ने यी देवताहरू स्वार्थी रहेछन्, यिनलाई म भागवत सुनाउँदैन, सुनाउनु हुँदैन भनेर शुकदेवले विचार गर्नुभयो। यस्तो विचार गरेर शुकदेवले देवतालाई भागवत सुनाएनन्, फटकारेर पठाइदिए, गाली गरेर पठाइदिए, जा स्वार्थीहरू भनेर, होइन। पुण्यले मात्रै भागवत सुन्न पाइँदैन, सौभाग्य पनि पाइन्छ। माथिको कुरा यहाँ आएर जोडियो, हेर्नुहोस् है। पुण्य गरेर मात्रै नपाइने, सौभाग्य भाग्य लिएर पनि आउनुपर्ने रहेछ। पुण्यले स्वर्ग बसे पनि सौभाग्य नभएका कारण देवताले भागवत सुन्न पाएनन्। अतः भागवत देवताका लागि पनि दुर्लभ मानिन्छ। हेर्नुहोस् है भागवतको महिमा। यस्तो विचार गरेर शुकदेवले देवतालाई भागवत सुनाएनन्, फटकारेर पठाइदिए, होइन त। हो, त्यो भएर भागवत चाहिँ हामीले सुन्नलाई सधैँ तयार हुनुपर्ने रहेछ। यहाँहरू काममा हुनुहुन्छ, कतै व्यस्त हुनुहुन्छ भने पनि अहिले त चलने कानमा लाउने हेडफोन हुन्छ, त्यो लगाउँदै सुन्नुहोला। भागवत श्रवण गरेर राजा परीक्षित मुक्त भए। यस कुराले ब्रह्मालाई आश्चर्य लाग्यो। ब्रह्मा पनि छक्क पर्नुभएछ। हेर्नुहोस् है त, सृष्टिकर्ता ब्रह्मा उहाँ आफै छक्क पर्नुभयो। उनले सत्यलोकमा एकतर्फ भागवत श्रवणको फल र अर्कोतर्फ अन्य धर्म कर्मको फल राखेर बुद्धिरूपी तराजुमा तौलिए। तौलमा अन्य सबै शास्त्र श्रवणको पुण्य फलभन्दा भागवत श्रवणको फल नै धेरै भयो। यो देखेर सबै ऋषिहरूले भागवतले तत्काल जीवात्मालाई मोक्ष दिने निश्चय गरे। सप्ताह विधिद्वारा श्रवण गर्दा भागवतले निश्चय नै भक्ति एवं मुक्ति दुवै प्रदान गर्दछ। हेर्नुहोस् त, शौनकसँग यति भनेर सुतजीले भागवतको विषयमा एक प्राचीन कथा सुनाउँदै भने, भक्ति नारद संवाद छ यहाँ है। एकदा हि विशालायां चत्वार ऋषयो मलाः सत्सङ्गार्थं समायाता ददृशुस्तत्र नारदम्। कुनै समय सनकादि ऋषिहरू सत्सङ्ग गर्न विशालपुरी बदरिका आश्रम भन्दो रहेछ आएका थिए। त्यहाँ उनीहरूले उदास अनुहार बनाएर हिँडिरहेका नारदलाई देखेर सोधे। नारदजी चाहिँ एकदम उदास भएर हिँडिरहनु भएको देखेर सोधेछन् सनकादिले भने, हे नारद, तिमी कहाँबाट आयौ? तिम्रो मुख उदास एवं चिन्तातुर देखिन्छ, यसको कारण के होला? यसरी सनकादिले चाहिँ नारदजीलाई सोध्नुभयो। नारदले भने, हे ऋषि हो, श्रीकृष्णले वास गरुन्जेल पृथ्वी सर्वोत्तम लोक मानिन्थ्यो। उहाँ वैकुण्ठ जानुभएपछि पनि म त्यस्तै सम्झेर यहाँ आएँ। मैले पृथ्वीमा भएका पुष्कर, प्रयाग, काशी, गोदावरी, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्गम, रामेश्वर आदि कैयौँ तीर्थ घुमे। तर अब पृथ्वीको सर्वोत्कृष्टता नासिएछ। सत्य, तप, दया, दान अनि मनलाई सन्तोष दिने सबै कुरा नासिएछन्। सबैको बुद्धि भ्रष्ट भएछ। साधु सन्त पनि पाखण्डी बनेछन्। घरमा पत्नीको राज्य छ। साला अथवा जेठान सल्लाहकार बनेका छन्। घर घरकै कहानी जस्तो हो। स्त्री पुरुषमा पनि कलह मात्रै देखिन्छ। आश्रम र तीर्थमा पनि विधर्मीले अधिकार जमाएका छन्। पृथ्वीमा भएका यस्ता दुष्कर्म हेर्दै म भगवान श्रीकृष्णको लीलाभूमि यमुनाको तट वृन्दावन पुगेँ। त्यहाँ मैले एउटा आश्चर्य देखेँ। त्यो के भने भनेर हेर्नुहोस् है। श्रीकृष्ण भगवान चाहिँ पृथ्वीमा आउनुभयो मनुष्य चोला लिएर। उहाँले आफ्नो लीला गर्नुभयो, आफूले के के कार्यहरू सम्पन्न गर्ने भनेर त्यो जन्म लिएर आउनुभएको थियो मानव चोला, त्यो सम्पन्न गर्नुभयो र उहाँ वैकुण्ठ लोकमा फेरि फर्किनुभयो। यहाँहरूलाई थाहा नै छ, भगवान श्री नारायण भगवानको मनुष्य रूप श्रीकृष्ण भगवान हुनुहुन्छ, श्री राम भगवान हुनुहुन्छ भने मनुष्य रूपमा आउनु भएर पृथ्वीमा गर्नुपर्ने कार्य सम्पन्न गरेर वैकुण्ठ लोक फर्किनु भएपछि नारदजी चाहिँ हेर्न यहाँ घुम्न आउनुभएछ। पहिला श्रीकृष्ण भगवान हुँदाखेरि जस्तै पृथ्वी लोक छ कि भनेर बुझ्न आउनुभएछ। उहाँले केही देख्नु भएन, सबै स्वार्थी संसार देख्नुभएछ, होइन? त्यो भएपछि उहाँ चाहिँ घुम्दै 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 लीलाभूमि यमुनाको तट पुग्नुभएछ। अब त्यहाँ के भयो त? हामी फेरि अगाडि जाउँ, अब पढ्नु पर्यो थाहा पाउनलाई है। त्यहाँ उठ्नै नसक्ने गरी दुई बुढाहरू सुतेका थिए। ती बुढाहरू छेउमा एउटी युवती खिन्न मन गरेर रोइरहेकी थिइन्। तिनीहरूको चारैतर्फ बसेर कैयौँ युवतीहरूले पङ्खा हल्लाइरहेका थिए। मैले ती स्त्री छेउ गएर सोधेँ, तिमी को हौ? यी दुई वृद्धहरू को हुन्? यी पङ्खा हम्किने स्त्रीहरू को हुन्? तिमी किन यति दुखी भएर रोइरहेकी छेउ? स्त्रीले भनिन्। अब स्त्रीले के भन्छन् त भनेर हामीले जान्नको लागि अर्को अध्याय कुर्नुपर्ने हुन्छ।